यो देशको प्रधानमन्त्री हो कि डन हो? हाम्रो केपी शर्मा ओली देशको प्रधानमन्त्री हो कि डन हो?
उहाँहरू चाहिँ अहिले एकदमै डराउनु भएको छ, एकदम बच्चाको जस्तो व्यवहार गर्नुभएको छ। आत्तिएर होला सायद त्यो होइन। प्रधानमन्त्री म त त्यही छक परेर सोचिरहेको छु कि अब उहाँले नै राजा ल्याउन खोज्नु भएको हो कि भन्ने तरिकाले नि सोचौँ न। युवा पुस्ता जति सबै सडकमा आयो भने हामीलाई हान्छन् कि हामीसँगै आन्दोलनमा आउँछन् झन्डा बोकेर, त्यो पनि त छ नि त।
प्रधानमन्त्रीको जुन हिजो उहाँले दिनुभएको जुन बोल्नुभएको कुरा छ त्यो प्रधानमन्त्रीले बोल्ने कुरा हो कि होइन? उहाँले पनि अब यदि उहाँलाई त्यसरी अब बोल्ने बित्तिकै थुन्ने सिस्टम हो भने त प्रधानमन्त्रीले थुन्ने खालको उहाँले बोल्नु भएको छ। कुनै पनि देश यसको कब्जामा यति घन्टाको लागि भनेर भन्नै मिल्दैन। उहाँले बोल्नुभएको अभिव्यक्ति जुन जनतालाई जुन दमन गर्न खोज्नु भएको छ त्यो एकदम हामीले त्यसको भर्सना गर्दछौँ होइन। त्यो एकदम उहाँले गलत बोल्नु भएको छ।
प्रधानमन्त्रीज्यूले अहिले होइन गलत गरे भनेर स्वीकारिराख्नु भएको छ कि होइन। गलत जुन अपराध जुन 15 गते घटाउनु भएको थियो, मान्छे जलाउनु भयो, घर जलाउनु भयो होइन, त्यत्रा विध्वंस गर्नुभयो उहाँले, त्यो गरेको अहिले पनि त्यही गर्छु, त्यतिखेर नि मैले गरेको अहिले पनि मैले गरेको गर्छु भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नु भएको छ।
15 गते यदि राजावादीले गरेको त अराजक हो भने उहाँहरूले किन प्रत्येक जो घाइते हुनुभयो, जसको मृत्यु भयो उहाँहरूलाई किन उहाँहरूले राज्यले पैसा दियो त होइन?
हजुर
यदि त्यो राजावादीले गरेको भए, राजावादीले गरेको भए त राजावादीले त्यसको जिम्मा लिन्थ्यो होला नि त। किन सरकारले त्यो जिम्मा लिएर उहाँहरूले त्यो तिर्नु भयो त?
हजुर, होइन सरकार त अभिभावक हो, अब घाइतेलाई।
त्यो कुरा पनि हेर्नुहोस् न। उहाँहरू यदि अभिभावक भए पनि होइन, अभिभावक भए पनि त छानबिन त हामीले माग भनिरहेछौँ नि त।
हजुर
यदि राजावादीको गल्ती छ भने त छानबिन गरेर त्यसको जे जे निर्णय आउँछ हामी त्यसलाई स्वीकार्न सक्छौँ होइन। तर उहाँहरूले हामीले त यति भनिरहेको छौँ छानबिन गर्नु भनेर, किन छानबिन नगर्नु भएको त? यदि राजावादीले गरेको भने त छानबिन गरेर त्यो सबै दोष राजावादीलाई दिए पनि हुन्छ।
अब चाहिँ हामी चाहिँ देशको लागि अब चाहिँ एकचोटि नलडी भएन कि यो हाम्रो अन्तिम लडाइँ हो। मलाई पनि आशंका लागिरहेको छ होइन। हिजोदेखि चाहिँ म पनि अलिकति अचम्म परिरहेको छु, पोजिटिभ तरिकाले सोच्ने कि नेगेटिभ तरिकाले। देशको अब प्रधानमन्त्री होइन, जनताको प्रधानमन्त्रीले होइन, हाम्रो पनि त प्रधानमन्त्री हो, हामीलाई नै उसको कार्यकर्ता प्रयोग गरेर घेरिन्छ, लखेटिन्छ, तिमीहरूलाई लखेट कार्यकर्तालाई अराइन्छ भने होइन, भाग 2 हुने कि नहुने भन्ने कुरा अब प्रधानमन्त्रीको भर पर्छ।
हजुर
त्यो भाग 2 हुनुभन्दा जोगाउनु पर्यो कि हाम्रो मानव अधिकार हिजो के हेरेर बस्नुपर्छ। हिजो प्रधानमन्त्रीको वक्तव्य आइसकेपछि मानव अधिकारले नि केही बोल्नु पर्थ्यो होइन, सर्वोच्च अदालतले नि यसलाई हेर्नु पर्थ्यो।
हजुर
देशको प्रधानमन्त्री भएर 15 गतेको आन्दोलनलाई दबाउने भनेर हिजोको दिनमा जुन उहाँको स्टेटमेन्ट आयो, आजको दिनमा 21औँ शताब्दीमा आएर देशको प्रधानमन्त्रीले आएर जनतालाई सिधाउने, यसलाई प्रतिवाद गर्ने भनेर भन्न मिल्छ भने यो देशको प्रधानमन्त्री हो कि डन हो? हाम्रो केपी शर्मा ओली देशको प्रधानमन्त्री हो कि डन हो?
कस्तो अशोभनीय छ कि हामी शान्तिपूर्ण बस्छौँ भन्दा नि लखेटिनु पर्ने होइन, लखेट्ने उहाँहरूले किन डराउनु भएको छ? उहाँहरूले नै आन्दोलन गर्नुभएको थियो नि त। 62-63 सालमा आन्दोलन गर्दा यो गणतन्त्र ल्याउनका लागि उहाँहरूले जुन आन्दोलन गर्नुभएको थियो, 47 सालको संविधान विपरीत थियो नि त होइन। उहाँले गर्नुभएको थियो 47 सालभन्दा अगाडिको पनि आन्दोलन भएको थियो होइन, राणाकालीन आन्दोलन थियो, त्योभन्दा अगाडि पनि थियो होइन। अनि पटक पटक आन्दोलनबाटै परिवर्तन आएको हो होइन। आन्दोलन त हुन्छ, जनताको होइन चेतनाको स्तर जति बढ्छ आन्दोलन हुन्छ कि। अहिले त उहाँहरू जुन गणतन्त्र हामीले त 20 वर्ष हेऱ्यौँ नि त होइन, जनताले 20 वर्षमा थाहा भयो यो गणतन्त्रले देशलाई ठिक छैन, हाम्रो देशलाई ठिक छैन भन्ने कुरा जनताले बुझे। अब जनता निस्किन्छन्। उहाँहरू चाहिँ अहिले एकदमै डराउनु भएको छ, एकदम बच्चाको जस्तो व्यवहार गर्नुभएको छ। आत्तिएर होला सायद त्यो होइन। प्रधानमन्त्री म त त्यही छक परेर सोचिरहेको छु कि अब उहाँले नै राजा ल्याउन खोज्नु भएको हो कि भन्ने तरिकाले नि सोचौँ न। युवा पुस्ता जति सबै सडकमा आयो भने हामीलाई हान्छन् कि हामीसँगै आन्दोलनमा आउँछन् झन्डा बोकेर, त्यो पनि त छ नि त।
हस्, धन्यवाद।
अब यो निर्वाचन ताका त सामान्य हुन्थ्यो घर दैलो कार्यक्रम, अब तपाईँले अहिले चाहिँ जनआन्दोलनमै आइदिनु भनेर यसरी हिँडिरहनु भएको छ, यो किन अनि के का लागि यो घर दैलो?
यस्तो देशमा अहिले सबैलाई चेन्ज चाहिएको छ, देश परिवर्तन गर्नुपर्छ भन्ने त थाहा छ, तर कहिले कतिखेर कहाँ जाने भनेर अझै पनि सबैको माझ नपुगेको भएर चाहिँ हामीले अहिले घर दैलो कार्यक्रम गरिरहेछौँ।
अब बहस धेरै किसिमका उठेका छन्। अब चैत्र 15 गते एउटा आन्दोलन भयो, जेठ 15 गते आन्दोलन गर्ने भन्ने घोषणा गर्नुभएको छ। कतै यो चैत्र 15 गतेको भाग 2 आन्दोलन त हुने होइन भन्ने एउटा प्रश्न छ क्या?
त्यस्तो हुँदैन। हाम्रो चाहिँ अब अहिले जुन यो वैशाख जेष्ठ 15 गते गर्ने भनेको चाहिँ यो चाहिँ हामीले एकदम सभ्य तरिकाले होइन, हिंसात्मक नभइकन एकदम राम्रोसँग हामी अगाडि जाने र यो जनआन्दोलन चाहिँ टुङ्गोमा पुर्याउने भन्ने हिसाबले अगाडि गरिरहेका छौँ। जुन चैत 15 गतेसँग त कम्पेयरै गर्न मिल्दैन।
हजुर, अब जसरी तपाईँले हिंसा नगर्ने, हिंसा रहित आन्दोलन गर्ने भनिरहँदा सत्तापक्षका सरकारमा रहेका प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसपछि गएर माओवादी केन्द्रको अभिव्यक्ति सुनिरहनु भएको छ होला नि। अब कसरी जुन अभिव्यक्ति दिइरहनु भएको छ, हामी त प्रतिकार गर्न एकदम तयार छौँ भन्नुभएको छ, अब यो यसलाई चाहिँ कसरी यो हिंसारहित हुनसक्छ त्यसो भए आन्दोलन?
त्यही त अब प्रधानमन्त्रीको जुन हिजो उहाँले दिनुभएको जुन बोल्नुभएको कुरा छ त्यो प्रधानमन्त्रीले बोल्ने कुरा हो कि होइन? उहाँले पनि अब यदि उहाँलाई त्यसरी अब बोल्ने बित्तिकै थुन्ने सिस्टम हो भने त प्रधानमन्त्रीले थुन्ने खालको उहाँले बोल्नु भएको छ। कुनै पनि देश यसको कब्जामा यति घन्टाको लागि भनेर भन्नै मिल्दैन। उहाँले बोल्नुभएको अभिव्यक्ति जुन जनतालाई जुन दमन गर्न खोज्नु भएको छ त्यो एकदम हामीले त्यसको भर्सना गर्दछौँ होइन।
हजुर,
त्यो एकदम उहाँले गलत बोल्नु भएको छ, उहाँले आफ्नो बोली सच्याउनु हुन पनि अनुरोध गर्दछु।
अब जसरी उहाँले भने जसरी 11 बजेदेखि 2 बजेसम्म 15 गते एमालेको कब्जामा हुने भनेपछि तपाईँहरूले आन्दोलन कसरी अनि कहाँ गर्नुहुन्छ त? तपाईँ त कब्जामा पर्नुभयो त सो त।
त्यो उहाँहरूको हेरौँ न मास, उहाँहरूले त्यो गर्नै नसक्ने कुरा बोल्नु भएको छ। त्यो हाम्रो जुन 15 गतेको हाम्रो मास जुन देख्नुहुन्छ उहाँहरू आफै तर्सेर पछि सर्नुहुन्छ।
विशेष गरी चैत्र 15 गतेको आन्दोलनपछि राजावादीहरू अराजक हुन्छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। जुन किसिमको वितण्डा मचियो, तपाईँहरूका नेता कार्यकर्ता कति पक्राउ पर्नुभयो, अझै पनि थुनामै हुनुहुन्छ, केही त केही हाजिरी जमानीमा रिहा हुनुभएको छ। यसरी अब 15 गतेपछि त झन् खतमै हुने हो कि भन्ने पनि एउटा प्रश्न छ।
अब तपाईँले आफै भन्नुहोस्, 15 गते यदि राजावादीले गरेको त्यो अराजक हो भने उहाँहरूले किन प्रत्येक जो घाइते हुनुभयो, जसको मृत्यु भयो उहाँहरूलाई किन उहाँहरूले राज्यले पैसा दियो त होइन?
हजुर
यदि त्यो राजावादीले गरेको भए, राजावादीले गरेको भए त राजावादीले त्यसको जिम्मा लिन्थ्यो होला नि त, किन सरकारले त्यो जिम्मा लिएर उहाँहरूले त्यो तिर्नु भयो त?
हजुर, होइन सरकार त अभिभावक हो, अब घाइतेलाई हजुर
त्यो कुरा पनि हेर्नुहोस् न। उहाँहरू यति अभिभावक भए पनि होइन, अभिभावक भए पनि त छानबिन त हामीले माग भनिरहेको छौँ नि त। यदि राजावादीको गल्ती छ भने त छानबिन गरेर त्यसको जे जे निर्णय आउँछ हामी त्यसलाई स्वीकार्न सक्छौँ होइन। तर उहाँहरूले हामीले त यति भनिरहेको छौँ छानबिन गर्नु भनेर, किन छानबिन नगर्नु भएको त? यदि राजावादीले गरेको भने त छानबिन गरेर त्यो सबै दोष राजावादीलाई दिए पनि हुन्छ।
ठ्याक्कै कति दिनसम्म चल्छ आन्दोलन? ठ्याक्कै आन्दोलन भयो कति दिनमा राजा ल्याउने तपाईँहरूको सोच छ?
15 अब हाम्रो चाहिँ 15 गतेदेखि अनिश्चितकालीन भन्नुभएको छ होइन, तर 15 गते नै हामीले चाहिँ वार्की पार गर्ने हिसाबले हामी जाने हो होइन।
हजुर
अब त्योभन्दा पछिको सिचुएसन चाहिँ अब कस्तो हुन्छ, समय कस्तो आउँछ त्यही अनुसार चल्छ।
हजुर, वार्की पार भन्दै गर्दा शान्तिपूर्ण वार्की पार कसरी हुन्छ, सरकारले कसरी मान्ला भनेपछि त कहीँ कतै अलिकति हिंसाको सम्भावना चाहिँ छ भनेर भन्न खोज्नु भएको।
हजुर होइन, हिंसा छ होइन। उहाँहरूले चाहिँ जुन मास जनताहरू चाहिँ उहाँदेखि पुगेर एकदम वाक्क दिक्क भइसकेर जुन हिसाबले उहाँलाई यदि लाज छ भने, लाज सरम भन्ने कुराहरू छ भने जनताले चाहिँ मलाई चाहेको छैन नै भन्ने हिसाबले उहाँहरू आफै पछाडि सर्दाखेरि जनतालाई यदि उहाँहरूले हानि नपुर्याउने हो भने उहाँहरू आफै पछि सर्नुहुन्छ।
अब विशेष गरी जुन आज घर दैलो गरिरहनु भएको छ, केही दिनदेखि सुरु भइरहेछ, के लाग्छ जनताहरूले पत्याउनुहुन्छ, आउनुहुन्छ, के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हेर्नुहोस् न, अब जनताहरूले सबैजनाले ए ल हामी एकदम आउँछौँ, ल अझै दिनु हामीलाई, हामी अझै यहाँ आउने पसलमा आउनेलाई पनि हामी बाँडिदिन्छौँ भनेर उहाँहरू एकदम पोजिटिभ भाइब्स छ, पोजिटिभ रिजल्ट छ, सबैजना एकदम हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। हामीले यत्रो अहिले यहाँ महादेव स्थानदेखि कोटेश्वरसम्म जाँदाखेरि हरेक पसलमा सबैजनाले एकदम पोजिटिभ हामीलाई लिइराख्नु भएको छ, एकदम हामी खुसी छौँ।
कति मान्छे उतार्ने अनुमान गर्नु भएको छ यसपालि? किनकि अब विशेष गरी एकदम उपस्थितिको हिसाबले 15 गतेपछि खासै ठुलो उपस्थिति देखिएको छैन कि राजावादी आन्दोलनमा।
नर्मली यस्तो अब त्यो त सरकारले जुन दमन गर्यो, डर त्रास जनतालाई जुन देखायो त्यसले गर्दाखेरि, तर हाम्रो अहिलेसम्म कमी चाहिँ भएको छैन होइन। तर 15 गतेले चाहिँ अलिकति डर देखाइदियो भन्ने कुरा मात्र हो। तर अब अहिलेको पालि हजुरले 15 गते आफै हेर्नुहुन्छ रिजल्ट, हाम्रो लाखौँमा उत्रिने, हाम्रो जुन जिल्ला बाहिरबाट पनि लाखौँ जनताहरू भित्री आधी उधी त भित्रिसक्नु भएको छ होइन, अझै भित्रिने क्रम जारी छ। त्यसले गर्दाखेरि 15 गते राम्रै हुन्छ।
हस्, समयको लागि धन्यवाद
हस्, धन्यवाद।
तपाईँलाई।
हजुर धन्यवाद।
अब निर्वाचन ताका त सामान्य जस्तो मानिन्थ्यो, यसरी घर दैलोमा गर्ने, भोटको अपिल गर्ने, तर अब आन्दोलनका लागि नै यसरी पर्चा बाँड्दै हिँड्नु भएको छ, किन अनि के का लागि अनि कतिको प्रभावकारी भइरहेछ?
होइन, अब चाहिँ हामी चाहिँ देशको लागि अब चाहिँ एकचोटि नलडी भएन कि यो हाम्रो अन्तिम लडाइँ हो होइन।
हजुर
त्यस कारणले अब हाम्रा युवा पुस्ताको लागि होइन, देशको लागि र यो देशको भ्रष्टाचारको अन्त्यको लागि होइन, सुशासन होस् होइन। हाम्रा कति हेर्नु त नेपाल आमाका सन्तानहरू हजारौँहरू दिनदिनै बाहिर गइरहेका छन् होइन। उनीहरूलाई न फर्किएर केही गरौँ है, पैसा कमाउँछ नेपालमै फर्किन्छौँ, केही गर्छौँ भन्दा केही गर्ने आधार पनि छैन होइन।
अब जसरी आन्दोलनको घोषणा गर्नुभएको छ, अब 2 दिनपछि आन्दोलन छ होइन, अपिल गर्दै हिँड्नु भएको छ। आजभन्दा ठ्याक्कै त्यो जुन आन्दोलनको दिनमा ठ्याक्कै 2 महिना पहिला पनि यस्तै किसिमको आन्दोलन भएको थियो, कुन रूप लियो त्यसले त्यो तपाईँलाई जगजाहेरै छ होइन। यो त्यही आन्दोलनको भाग 2 हुने हो कि भन्ने एउटा आशंका छ कि?
होइन, भाग दुई बनाइन्छ कि भन्ने मलाई पनि आशंका लागिरहेको छ होइन। हिजोदेखि चाहिँ म पनि अलिकति अचम्म परिरहेको छु, पोजिटिभ तरिकाले सोच्ने कि नेगेटिभ तरिकाले। देशको अब प्रधानमन्त्री होइन, जनताको प्रधानमन्त्रीले होइन, हाम्रो पनि त प्रधानमन्त्री हो, हामीलाई नै उसको कार्यकर्ता प्रयोग गरेर घेरिन्छ, लखेटिन्छ, तिमीहरूलाई लखेट कार्यकर्तालाई हराइन्छ भने होइन, भाग दुई हुने कि नहुने भन्ने कुरा अब प्रधानमन्त्रीको भर पर्छ। त्यो भाग दुई हुनुभन्दा जोगाउनु पर्यो कि हाम्रो मानव अधिकार हिजो के हेरेर बस्नुपर्छ। हिजो प्रधानमन्त्रीको वक्तव्य आइसकेपछि मानव अधिकारले नि केही बोल्नु पर्थ्यो होइन, सर्वोच्च अदालतले नि यसलाई हेर्नु पर्थ्यो
हजुर, त्यही त तपाईँहरूको आन्दोलन जुन योजना बनाइरहनु भएको छ 15 गतेको लागि, त्यो त सुरु नहुँदै अन्त्य भए जस्तो देखियो कि 11 बजीदेखि 2 बजीसम्म यो काठमाडौँ उपत्यका ठ्याक्कै एमाले कार्यकर्ता युवा नेताको कब्जामा हुने रे।
होइन।
अब तपाईँहरू कहाँ कसरी कति बेला आन्दोलन गर्ने हो, कुन ठाउँमा गर्ने, त्यो ठाउँ अझै तोकिसक्नु भएको छ कि छैन?
हजुर होइन होइन, हामीले तोकिरहेका छौँ, हामी ठाउँ ठाउँबाट हामी निस्किन्छौँ होइन। यो कस्तो अशोभनीय छ कि हामी शान्तिपूर्ण बस्छौँ भन्दा नि लखेटिनु पर्ने होइन, लखेट्ने उहाँहरूले किन डराउनु भएको छ? उहाँहरूले नि आन्दोलन गर्नुभएको थियो नि त। 62-63 सालमा आन्दोलन गर्दा यो गणतन्त्र ल्याउनका लागि उहाँहरूले जुन आन्दोलन गर्नुभएको थियो, 47 सालको संविधान विपरीत थियो नि त होइन। उहाँले गर्नुभएको थियो, 47 सालभन्दा अगाडिको पनि आन्दोलन भएको थियो होइन, राणाकालीन आन्दोलन थियो, त्योभन्दा अगाडि पनि थियो होइन। अनि पटक पटक आन्दोलनबाटै परिवर्तन आएको हो होइन। आन्दोलन त हुन्छ, जनताको होइन चेतनाको स्तर जति बढ्छ आन्दोलन हुन्छ कि। अहिले त उहाँहरू जुन गणतन्त्र हामीले त 20 वर्ष हेऱ्यौँ नि त होइन, जनताले 20 वर्षमा थाहा भयो यो गणतन्त्रले देशलाई ठिक छैन, हाम्रो देशलाई ठिक छैन भन्ने कुरा जनताले बुझे। अब जनता निस्किन्छन्। उहाँहरू चाहिँ अहिले एकदमै डराउनु भएको छ, एकदम बच्चाको जस्तो व्यवहार गर्नुभएको छ, आत्तिएर होला सायद त्यो होइन। प्रधानमन्त्री म त त्यही छक परेर सोचिरहेको छु कि अब उहाँले नै राजा ल्याउन खोज्नु भएको हो कि भन्ने तरिकाले नि सोचौँ न। युवा पुस्ता जति सबै सडकमा आयो भने हामीलाई हान्छन् कि हामीसँगै आन्दोलनमा आउँछन् झन्डा बोकेर, त्यो पनि त छ नि त।
तपाईँहरूलाई एउटा डर मान्नुपर्ने स्थिति किन पनि छ भने ठ्याक्कै त्यो चैत्र 15 गतेको भन्दा मैले 1-2 दिन अगाडि सम्झन्छु यस्तै यस्तै किसिमको अभिव्यक्ति आएको थियो, त्यसपछि 15 गते कुन रूप लियो, अहिले पनि त्यस्तै त्यस्तै किसिमको अभिव्यक्ति आएको छ।
उहाँले त हजुर
अब यसपछि फेरि 15 गते थप त्यस्तै विकराल स्थिति सिर्जना हुने हो कि भन्ने छ
उहाँले प्रधानमन्त्रीज्यूले अहिले होइन गलत गरे भनेर स्वीकारिराख्नु भएको छ कि होइन। गलत जुन अपराध जुन 15 गते घटाउनु भएको थियो, मान्छे जलाउनु भयो, घर जलाउनु भयो होइन, त्यत्रा विध्वंस गर्नुभयो उहाँले, त्यो गरेको अहिले पनि त्यही गर्छु, त्यतिखेर नि मैले गरेको अहिले पनि मैले गरेको गर्छु भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नु भएको छ कि।
गर्नुभएको छ। के लाग्छ अब जनउपस्थिति कतिको हुन्छ होला यसरी घर दैलो गर्दै त हिँड्नु भएको छ?
अब
अब विशेष गरी 15 गतेपछि खासै ठुलो जनउपस्थिति देखिएको छैन राजावादीको आन्दोलनमा। के लाग्छ कति मान्छे उत्रिन्छन् जस्तो लाग्छ कि जनताले साथ दिन्छन् जस्तो लाग्छ कि लाग्दैन कि, के अनुमान गरिरहनु भएको छ?
होइन, जनता निक्लिएको ठाउँमा जनताले साथ नदिने भन्ने त प्रश्नै आउँदैन होइन।
कस्तो प्रतिक्रिया पाउनु भएको छ घर दैलोमा?
जनता होइन, घर दैलोमा त उहाँहरू सम्पूर्ण आउँछौँ, हामीले त्यो दिन होइन घरको कामदेखि अफिसको काम व्यापार हामी बन्द गरेर सटर बन्द गरेर आउँछौँ भन्नुभएको छ। यहाँको मात्र कुरा होइन, काठमाडौँ बाहिरबाट पनि उहाँहरूले बिदा लिएर सबै काम व्यवहार मिलाएर यहाँ आउँदै हुनुहुन्छ कि। अर्को कुरा नि, हाम्रो देशमा हामीले के भनिरहेका छौँ, हाम्रो देशमा एउटा वेदलाई पूजा गरिन्छ, बहुसङ्ख्यक रूपमा हिन्दूहरू छन् होइन। एउटा अखण्डताका लागि होइन, एउटा एकताका लागि, हामीले हिन्दू राज्यका लागि एउटा होइन हिन्दू राज्यको एउटा प्रतीक हाम्रो राज संस्थालाई ल्याउन किन नहुने कि? उहाँहरूको टाउको किन दुखिरहेको छ होइन? हामीले यो राप्रपाले सडकमा आइराख्दाखेरि यो गणतन्त्र ठिक छैन, यो प्रदेश संरचनाहरू तुरुन्तै हटाउँ होइन, यस्ता प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ, यी एजेन्डाहरू राम्रो छैन त भन्नु त। एउटा त अहिले प्रधानमन्त्री जुन हुनुभएको छ नि, एउटा गुटको प्रधानमन्त्री हुनुभयो कि एउटा क्षेत्रको मात्र अनि एउटा गुटको मात्रै प्रधानमन्त्री हुनुभएको छ।
ठिक छ।
जनताको प्रधानमन्त्री भएको जनतालाई अनुभूति त भएन नि।
अझ हिजोकोबाट चाहिँ जनता सडकमा आउँछन् भन्ने कुरा हिजोको जुन वक्तव्य आयो प्रधानमन्त्रीको, हिजोबाट चाहिँ सडकमा जनता ओर्लिन्छन् भन्ने हामी ढुक्क छौँ।
ठिक छ, अब अन्तिममा यति बताइदिनु कि जुन अहिलेसम्म एउटा भाष्य सिर्जना भएको छ, राजावादीहरू अराजक हुन्छन्, तिनका आन्दोलनमा नजानु भन्ने सरकारले विभिन्न पटक अपिल पनि गरिरहेको छ, त्यो भाष्य तोडिन्छ 15 गतेको आन्दोलनपछि?
15 गते तोडिन्छ होइन, हिजो प्रधानमन्त्रीज्यूले तोड्नुभयो कि? पत्रकारज्यूहरूले लेख्नुहोस् न, हिजै तोड्नुभयो, अस्ति पनि सुन होइन लागेको छैन, हिजो मेटिदिनु भयो प्रधानमन्त्रीज्यूले, ट्याग लागेको मेट्नुभयो।
जुन अराजकताको ट्याग लागेको छ तपाईँहरूलाई है। हजुर
15 गते पनि मैले गरेको हो, अबको 15 गते नि तयारी हो है, युवाहरू सडकमा जाऊ, राजावादीहरूलाई खेद घेर भनिराख्नु भएको छ त प्रधानमन्त्रीज्यूले। त्यो राजावादीले गरेका नै छैनन्, गर्दा नै गर्दैनन्। एउटा राजावादीहरू के हुन्छन् भने संस्कारी हुन्छन् है, हामी संस्कारको पार्टी हो। म बारम्बार भन्छु, राप्रपा भनेको राप्रपाका कार्यकर्ताले कहिल्यै पनि उद्दण्ड गर्दैनन्। हिजो प्रधानमन्त्रीले नि बोल्नु भएको छ, त्यो चाहिँ सर्वोच्चले टिपोट गरोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
तपाईँका बिहानै यसरी घर दैलोमा हिँडिरहनु भएको छ, फेरि एकपटक जनतालाई आह्वान गर्दै हुनुहुन्छ, किन अनि के का लागि?
यो गणतन्त्रले नेपालको सुरक्षा गर्न सक्दैन भन्ने मेरो मात्रै होइन, आम जनताको ठम्याइ हो। त्यही भएर यो गणतन्त्रको अन्त्येष्टिको लागि आम नेपालीलाई यो परिवर्तनमा सामेल हुनको लागि हामी अपिल गर्नको लागि आज घर दैलोको प्रोग्राममा हामी हिँडिरहेको छौँ।
अब जसरी 15 गते तपाईँहरूले कार्यक्रम घोषणा गर्नुभएको छ संयुक्त जनआन्दोलन समिति भनेर, विभिन्न किसिमका टीका टिप्पणीहरू आइरहेका छन्, भइरहेका छन्, कतै यो चैत्र 15 गतेको भाग 2 त होइन भन्ने एउटा प्रश्न पनि उठेको छ, यसमा थोरै प्रश्न पार्नु।
ओके, यो देशको प्रधानमन्त्री भएर 15 गतेको आन्दोलनलाई दबाउने भनेर हिजोको दिनमा जुन उहाँको स्टेटमेन्ट आयो, आजको दिनमा 21औँ शताब्दीमा आएर देशको प्रधानमन्त्रीले आएर जनतालाई सिधाउने, यसलाई प्रतिवाद गर्ने भनेर भन्न मिल्छ भने यो देशको प्रधानमन्त्री हो कि डन हो? हाम्रो केपी शर्मा ओली देशको प्रधानमन्त्री हो कि डन हो?
उहाँले भन्नुभएको छ 15 गते यो काठमाडौँ उपत्यका जति पनि छ त्यो एमालेको कब्जामा हुनेछ भनेर।
यो भनेको उहाँले आफ्नो हार पहिले नै स्वीकार गरेको कुरा हो। किनभने एउटा देशको प्रधानमन्त्री त पुरै मेचीदेखि महाकालीको प्रधानमन्त्री हुन्छ होइन र? तर उहाँ के भन्दै हुनुहुन्छ, अब देश छाडेर एउटा काठमाडौँको प्रधानमन्त्री हुन खोज्नु भएको हो त? यो गम्भीर प्रश्न उठेको छ।
भनेपछि अब कस्तो प्रकृतिको हुन्छ, हिंसात्मक हुन्छ कि हुँदैन कि, यो विविध प्रश्नहरू उठेका छन् कि अहिले।
15 गते पूर्ण रूपमा पिसफुल प्रोटेस्टै हुन्छ। राज्यले कसरी अगाडि बढ्छ भन्ने कुराले चाहिँ हाम्रो पार्टीको केन्द्रीय समितिले बैठक गर्छ। त्यस पछाडि आम नेपालीले यदि हाम्रो प्रधानमन्त्री डन शैलीमा यदि प्रतिवादमा उत्रिनु भयो भने आम नेपाली जनता पनि त्यसको प्रतिवाद गर्नलाई 16 गतेबाट फेरि यो राज्यले ठेक्नै नसक्ने हिंसामा उत्रिन्छ। फेरि
हिंसात्मक आन्दोलन हुन्छ राज्यले धरपकड गर्न खोज्यो भने।
टिट फर ट्याट राज्यको काम हो पिसफुल प्रोटेस्टलाई सपोर्ट गर्ने हो, किनभने यो कन्स्टिट्युसनले दिएको राइट हो, आम नेपालीलाई दिएको राइट हो। त्यसको विरुद्धमा यदि प्रधानमन्त्री पनि जानुहुन्छ भने सशक्त प्रतिवाद हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।